भदौ महिनामा जन्मिने व्यक्तिले एउटै गल्ती गर्दाखेरि भाग्यले साथ दिँदैन। हो दर्शकवृन्द, भगवान श्रीकृष्णले अत्यन्तै मन पराएको महिना भदौ महिनामा जन्मिनु तपाईलाई सामान्य भाग्य र सामान्य कृपाले होइन। किनभनेदेखि भदौ महिनामा जन्मिनेले पल्टाएर हेर्नुहोस्, यदि कसको कुण्डली बनेको छ जन्म कुण्डली, त्यहाँनिर 5 अङ्कमा सु लेखेको हुन्छ। यसको अर्थ के हो भनेदेखि ग्रहहरूको पनि राजा, सबैभन्दा पावरफुल ग्रह सूर्य ग्रह तपाईको पाँचौँ अङ्कमा बसेका छन्। पाँचौँ अङ्क बुद्धिको अङ्क, पाँचौँ अङ्क सन्तानको अङ्क, पाँचौँ अङ्क विद्याको अङ्क, पाँचौँ अङ्कलाई लकको अङ्क पनि भनिन्छ ज्योतिषशास्त्र अनुसारले। अब यस्तो सकारात्मक सूर्य ग्रह, सबै ग्रहको राजा तपाईलाई 5 अङ्कमा कस्तो फल दिँदैछन् बसेर, यो भिडियोमा भदौ महिनामा जन्मिने मान्छेको एक एक रहस्य र तपाईको 5 अङ्कमा सूर्य बस्दाखेरि कस्तो फल दिन्छ र के कर्म तपाईले गर्दाखेरि भाग्यले साथ दिँदैन, त्यो कुराहरू छुट्याउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाल्यकालदेखि नै ज्योतिषशास्त्रलाई अध्ययन गर्दै आएको म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। चिना कुण्डली हेराउनेहरूका लागि नम्बर पनि राखिदिएको छु। हेर्नुहोस्, भदौमा जन्मिने मान्छेलाई सामान्य नठान्नुहोला, किनभनेदेखि भदौमा जन्मिने मान्छेहरू नित्य प्रमोदी जलपाकः भनिएको छ। यिनीहरू धेरै चिन्ता लिएर बस्न सक्दैनन्। जस्तो सुकै चिन्ता, भगवान श्रीकृष्ण जस्तो क्या, चिन्ता आए पनि हाँसेर टार्न सक्ने, अलिकति पनि गम्भीरता, अलिकति पनि चिन्तादेखि डराउनै यिनीहरूको बानी हुँदैन। बडा रहस्यमय प्रकृतिका हुन्छन्। बाहिरबाट हेर्दाखेरि सोझा भए तापनि भित्रबाट बाठा हुन्छन्। हरेक मान्छेले कस्तो व्यवहार गर्दैछन् भित्रबाट यिनीहरू स्पष्ट तरिकाले हेर्न जान्दछन्, बुझ्न जान्दछन्, रिसर्च गर्न माहिर हुन्छन् र सबैको कुरा बुझेर लास्टमा प्रतिक्रिया दिन्छन्। यिनीहरूले प्रतिक्रिया दिएपछि त्यो नै यिनीहरूको अन्तिम अस्त्र बन्छ। त्यसले गर्दाखेरि यिनीहरू जलपाक, अलिकति रिस भने बडा कडा हुन्छ यिनीहरूको, नाकमा रिस हुन्छ। रिसको बेलामा यिनीहरूले आँखा देख्दैनन् अरे, गहिरो रिस हुन्छ। यिनीहरू आफ्नो रिसलाई दबाएर वर्षौँसम्म राख्न सक्छन्। परी आयो भने देखाउला भन्ने यिनीहरूको बानी हुन्छ। यिनीहरू मृदुभाषी, मिठो बोल्न जान्ने हुन्छन्, सिपालु हुन्छन्। आफ्नो बोलीले मोहित बनाउने यिनीहरूको कला अद्भुत छ। हो, बोलीका मिठा अनि त्यस पछाडि सुखी पनि हुन्छन्। सुखी भनेको के त भन्दाखेरि अरूसँग आश गर्दैनन् के यिनीहरू। आशा नै दुःखको कारण हो भन्ने यिनीहरूलाई थाहा हुन्छ, तर पनि यिनीहरूको सूर्य ग्रहसँग राहु र केतुको प्रभाव पर्यो भने फेरि यिनीहरू यति कमजोर हुन्छन् कि ठ्याक्कै उल्टो स्वभाव बनेको हुन्छ। सूर्यसँग कुन ग्रह बसेको छ त्यो हेर्न त मैले तपाईँको कुण्डली नै पल्टाउनु पर्छ, तर तपाईँको 5 अङ्कको सूर्यको प्रभाव चाहिँ म भन्छु। आज मृदुभाषी, तपाईँहरू मिठो बोल्न सक्ने मान्छे र तपाईँ शील आचारमा बस्ने मान्छे, तपाईँलाई जथाभावी सामानहरू राखेको अनियन्त्रित अव्यवस्थित चिजहरू पटक्कै मन पर्दैन। तपाईँलाई त्यहाँनिर जानु पनि मन लाग्दैन। तपाईँ एकदम सफा ठाउँमा र सकारात्मक विचार तपाईँको मनमा रहन्छ कि सकारात्मक विचारको खाने हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँसँग हरेक चिजको उपाय त छ, तर जबसम्म उपाय कसैले खोज्दैन अनायासै तपाईँ त्यो कसैलाई अर्ती उपदेश दिनुहुन्न अरे। हो, ज्ञान कसैले मागेपछि दियो भने मिठो हुन्छ, त्यो कुरो तपाईँले बुझ्नुभएको हुन्छ। त्यसले गर्दाखेरि भदौ महिनामा जन्मिने व्यक्ति बाठा हुन्छन्, चतुर हुन्छन्, भलाजमी हुन्छन्, तर भित्रबाट यिनीहरू फेरि फटा गर्नु पर्यो, फटाइ गर्नु पर्यो भनेदेखि यिनीहरूले जतिको नमजाले, यिनीहरूले जतिको भित्रैसम्म गहिरियाएर भनौँ हानि गर्न कसले पो सक्ला र। त्यसले गर्दाखेरि भदौ महिनामा जन्मिने व्यक्तिहरूसँग चाहिँ विशेष डराउनुपर्छ। यिनीहरू यशस्वी हुन्छन्, तेजस्वी हुन्छन्, यिनीहरू ऊर्जावान हुन्छन्, तर यिनीहरूको बानी कस्तो हुन्छ भनेदेखि झट्ट कसैसँग विश्वास गरिहाल्दैनन्। धेरै कुरा बुझेर मात्रै मान्छेसँग विश्वास गर्छन् यिनीहरू। त्यसले गर्दाखेरि जब यिनीहरूले विश्वास गर्छन्, विश्वास गरिसके पछाडि सर्वस्व अर्पण गरेको पनि थाहा पाउँदैन अरे। भदौमा जन्मिने मान्छेहरू त्यस्ता खालका हुन्छन्। अब यिनीहरूको रिसको कुरा के गर्ने, 10 वर्षपछि पनि यिनीहरूले बिर्सिन भने सक्दैनन्। हो, त्यसले गर्दा यिनीहरूको रिससँग भने डराउनु पर्छ। र यिनीहरू जति छिटो रिसाउन सक्छन् नि, क्षणे रुष्टा क्षणे तुष्टा, एकैछिनमा रिसाए भने पनि फेरि अर्को क्षणमा आफूले आफूलाई भित्री ज्ञानले बुझाएर तत्काल त्यो रिस मार्न र क्षमा दिन पनि सक्दछन्। तर जोसँग रिसाउँछन्, जसले यिनीहरूलाई विश्वासघात गर्छ, विश्वासघातीलाई भने जिन्दगीभरि माफी नगर्ने यिनीहरूको बानी हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूसँग चाहिँ कसैले घात गर्यो भनेदेखि माफ त्यो चोटिलाई त देलान्, तर फेरि अर्कोचोटि विश्वासघात गर्ने मौका भने कहिले पनि यिनीहरूले दिँदैनन्। र यिनीहरूको एउटा अर्को बानी के छ भने अर्काको अधीनमा यिनीहरू बस्न चाहँदैनन्। सके बरु आफू अधीनमा लाउन खोज्छन्, तर आफू अर्काको अधीनमा बसेको पटक्कै नरुचाउने यिनीहरूको बानी हुन्छ। र यसै कारणले गर्दाखेरि प्राय यिनीहरू एक्ला पनि हुन्छन्। हो, यिनीहरूको साथी थोरै हुन्छ, धेरै साथी यिनीहरूको हुँदैन, थोरै साथी भएका र एकदम एक्लोपन यही कारणले पनि हुन्छ। त्यस कारणबाट तर यिनीहरूको छिट्टो निर्णय लिने बानी हुन्छ, तत्काल निर्णय लिन सक्छन् यिनीहरू, धेरै बेर झोक्राएर बस्दैनन्, कुरा बुझ्न सिपालु हुन्छन्, मजाले बुझ्छन्, निर्णय लिएपछि दिगो तरिकाले निर्णय लिन्छन्। तर सूर्य ग्रहसँग राहु र केतु अथवा शनिको अस्थिति छ भनेदेखि त तपाईँको निर्णयले नै तपाईँलाई डुबाउँछ अरे, त्यो चाहिँ कुण्डली हेरेर थाहा हुन्छ। तर निर्णय चाहिँ तपाईँको छिटो हुन्छ। यदि ग्रहले राम्रो दिएको छ भने तपाईँ उन्नतिको शिखरमा पुग्ने मान्छे हो। तर तपाईँको भित्री ग्रह कमजोर भयो, सूर्यसँग बस दिए नराम्रा ग्रहहरू भनेदेखि तपाईँलाई फेरि यही ग्रहले सूर्य डिसिजनको कारक हो, तत्काल निर्णय लिने क्षमता, राजाको जस्तो पावर, 5 अङ्क बुद्धिको अङ्कमा बसेर तपाईँलाई सूर्यले लिड गर्ने क्षमता दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि झट्ट सबैसँग विश्वास गर्न सक्नुहुन्छ तपाईँ, आफू लिड गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। त्यसले गर्दाखेरि तपाईँको माइन्ड सेट प्राय क्लियर हुन्छ हैन। ग्रहले साथ दिएन भनेदेखि त अलग कुरा होला, सूर्य नै कमजोर भयो भने, लिडरसिपको ग्रह नै कमजोर भएपछि त कसको के लाग्छ र? ग्रहले नै दिने हो र खाने हो मान्छेले, ग्रह राज्यम प्रयच्छन्ति भनिएको छ कि। त्यसो हुँदाखेरि तपाईँलाई जति भए पनि लिडरसिपको भावना नेगेटिभ भए पनि कहिलेकाहीँ आफूले आफ्नै खुट्टामा बन्छ र हाने जस्तै आफ्नै हानि भए पनि तपाईँ फेरि पनि आफूले गल्ती भइरहेको छ, आफूले निर्णय लिँदा भन्दै गर्दा पनि फेरि पनि तपाईँ निर्णय लिन पुगिहाल्नुहुन्छ। यही कारणले ठुलो सम्पत्ति तपाईँले गुमाउनुपर्छ। विचार गर्नुहोस्, याद गर्नुहोस्। यदि सकारात्मक छन् भने तपाईँको ग्रहले साथ दियो, भगवान् मलाई धन्यवाद भन्नुहोला, तर यही कारणले ठुलो सम्पत्ति तपाईँले गुमाउनुपर्छ। आफ्नो बोली कडा छ तपाईँको, जे हो त्यो फ्याक्ट बोल्न सक्नुहुन्छ, त्यो भएर तपाईँसँग मान्छेहरू कम कम नजिकिन्छन्, सम्बन्धहरू यही कारणले टाढिन्छन्। जे हो त्यो पचाउने क्षमता सबैमा हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू धनको गरिब भए पनि मनको गरिब हुनुहुन्न। पैसा जति भए पनि पुग्दैन मान्छेलाई, तर तपाईँको हृदय भने विशाल छ। दुखी गरिब असहायलाई देख्यो भने तपाईँको हृदय यति करुणाले भरिन्छ कि मलाई नै कष्ट पर्यो, मलाई नै दुःख परेको रहेछ भनेर तपाईँ तत्काल सेवा गर्न सबैभन्दा अगाडि सर्ने पनि तपाईँ नै हो। त्यसले गर्दाखेरि भदौमा जन्मिने मान्छेलाई एकदमै सहयोगी, एकदमै समाजसेवी र परोपकारी भनेर चिनिएको छ, बताइएको छ। ज्योतिषशास्त्रमा स्पष्ट भनिएको छ। यिनीहरूलाई रिस उठ्यो भने चाहिँ सबभन्दा डराउनु अरे, यिनीहरूको अचम्मको रिस हुन्छ, वर्षौँसम्म मर्दैन। अब यिनीहरूको रिस नाप्ने त्यो मिटर हुँदैन अरे, कडा रिस हुन्छ तर छिट्टो खुसी हुने यिनीहरूको कलालाई मान्नुपर्छ। तर त्यसो हुँदाखेरि यिनीहरूसँग चाहिँ नि सङ्गत गर्दाखेरि नराम्रो हुँदैन, अप्ठ्यारो हुँदैन, किनकि यिनीहरू नरिवल जस्ता जे हो त्यो प्याच्च बोलिदिने खालका, तर हृदयमा पाप हुँदैन। नरिवलको गुदी भए जस्तै यिनीहरूको हृदयमा गुदी हुन्छ। त्यसो हुँदाखेरि यिनीहरूलाई के भनेको छ त भन्दाखेरि स्थिर मतिश्च पराक्रमो धिको विभूतया अद्भुत कर्म समन्वित भनिएको छ। यिनीहरूको बुद्धि स्थिर हुन्छ अरे कि अरूको जस्तो लरबरे लरबरे निर्णय लिँदैनन्। गल्ती भए पनि म गर्छु भन्ने यिनीहरूको अठोटले गर्दाखेरि यिनीहरू कि चाहिँ माथि पुगेका हुन्छन् कि चाहिँ निकै तल पुग्छन् आफ्नो कर्म र गलत निर्णयको प्रभावले। अद्भुत कर्म, अरू डराएका ठाउँमा पनि यिनीहरू म गर्छु भन्ने खालको हिम्मत आँट यिनीहरूको सूर्य ग्रह पाँचौँ राशिमा गएर बस्दाखेरि यिनीहरूले प्राप्त गरेका हुन्छन्। दिनकरे करिवै रिगते नरो नृपरतः, यिनीहरू राज्यलाई पाउने खालका हुन्छन्। सिंह राशि पाँचौँ बुद्धिको राशिमा बस्दाखेरि लिड गर्ने अगाडि बस्ने खालको बानीले गर्दाखेरि यिनीहरू यदि ग्रहले साथ दियो भनेदेखि यिनीहरू राजकीय पक्षमा नेतृत्व गर्ने कुराहरूमा कहिल्यै पछि हट्दैनन्, जसले गर्दाखेरि यिनीहरूले एउटा शासकीय कर्मलाई गर्न रुचाउँछन् र यिनीहरू नेता बन्न पनि प्रयास गरिरहेका हुन्छन्, किनकि पछि हटेर पछाडि बसेर रिस्क नलिने भन्ने यिनीहरूको सोच हुँदैन। रिस्क लिन्छन् र जो रिस्क लिन्छ त्यो नै डुब्छ पनि। ग्रहले चाहिँ साथ दिनु पर्यो यिनीहरूलाई, यिनीहरू डराउँछ नि डराउँदैनन्। त्यसो हुँदाखेरि निर्परत परितोष करो भवेत्, परिवारलाई तोषण गर्ने, अरूलाई चाहिँ सुखी बनाउने प्रयासमा कहिले कहिले आफ्नो चाहिँ बिग्रिसकेको थाहा पाउँदैनन्। प्राय अर्काको सुख खोज्दै गर्दा, अर्कालाई राम्रो होस् भन्दै गर्दा आफ्नो कहिले बिग्रियो यिनीहरूले थाहा पाउँदैनन्। त्यसले गर्दाखेरि यिनीहरूको सबभन्दा ठुलो गल्ती पनि त्यही हो, परोपकारी हुनु, अरूलाई होस् भन्न चाहनु। त्यसले गर्दाखेरि हुन त सेल्फिस बन्नु हुँदैन, परोपकार गर्नुपर्छ। परोपकारकै लागि चाहिँ वृक्षले अर्कालाई फल दिन्छन् भनिएको छ, तर यो कलिकालमा सबैको भलो गरेर यदि आफ्नो भलो हुँदैन भनेदेखि त्यो मान्छे एक्लो भएर लास्टमा सबैद्वारा पीडित पनि बन्छ। त्यसले गर्दाखेरि त्यो जुन एउटा गल्ती गर्यो भने भाग्य बिग्रिन सक्छ भने नि, त्यो हुँदाखेरि एक हातले दिने गर्नुहोस्, एक हातले आफ्नो पनि स्वार्थ हेर्नै पर्छ यो कलियुगमा। त्यसो हुँदाखेरि तपाईँलाई यो संसारमा अलिक सहज हुन्छ बाँच्नको लागि। यो तपाईँलाई मैले कुरो भने। र देवी देवतामा उपासना गर्दाखेरि तपाईँ कृष्ण भगवान जन्मेको महिनामा जन्मिनु भएका कारणले श्रीकृष्ण भगवानलाई सम्झना गर्नुभयो भने तपाईँको बुद्धि तिखो हुन्छ, भगवान कृष्णको छिट्टो आशीर्वाद पाउने, तपाईँ कृष्णको सखा अरे भदौ महिनामा जन्मिनेलाई भगवान कृष्णले पनि मेरो महिनामा जन्मिएको भनेर साथीको रूपमा लिनुहुन्छ। त्यसो हुँदाखेरि ओम जय श्री कृष्ण भनेर सम्झिनु होला, जय श्री राधेश्याम भन्नुहोला, जय श्री कृष्ण भनेर कमेन्टमा अवश्य पनि लेखिदिनु होला। यहाँसम्म भिडियो हेर्नुभयो भने यो तपाईँलाई बाचा भयो, कृष्ण भगवानको चाहिँ आशीर्वाद तपाईँलाई लागोस्, मेरो पनि प्रार्थना छ तपाईँको सधैँ भलो होस्। तर एउटा कमेन्ट चाहिँ लेखेर जानुहोला। पक्कै तपाईँले कमेन्ट गर्नुभयो भने जसले यहाँ कृष्णलाई सम्झिनुभयो त्यो कमेन्टमा ती व्यक्तिले चाहिँ यहाँसम्म भिडियो हेर्नुभयो भन्ने पनि पुष्टि हुन्छ। तपाईँहरूको जय होस्, मङ्गल होस्। कस्तो लाग्यो, तपाईँ कति गते जन्मिनुभयो त्यो पनि कमेन्ट गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। मिल्यो कि मिलेन भनिदिनु होला, कति पर्सेन्ट मिल्यो, अरू हेर्नेहरूका लागि पनि यो भिडियो ठिक छ कि छैन भन्ने कुरा थाहा होस्, लेखिदिनु होला भन्दै आजको भिडियोबाट यो डिजिटल पुजारी युट्युब च्यानल बाट बिदा चाहन्छु। टिकटक फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह पनि गर्छु। यदि हजुरलाई इच्छा लाग्छ भने जबरजस्ती गर्ने कुरो हुँदैन। त्यसो हुँदाखेरि आजको भिडियोबाट बिदा चाहन्छु। चिना कुण्डली हेराउनेको लागि स्क्रिनमा नम्बर छ, सम्पर्क गरेर सामान्य दान दक्षिणा दिएर हेराउन सक्नुहुन्छ भन्दै हस् त यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे, नमस्कार।